राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भारतको उडिसास्थित कलिङगा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा निधन भएकी नेपाली विद्यार्थी प्रकृति लम्साल र अन्य नेपाली विद्यार्थीहरूमाथि भएको दमनबारे संसदमा उठाउन खोज्दा सभामुखले समय नदिएको भन्दै आपत्ति प्रकट गरेकी छिन्। पटक पटक समय माग्दा पनि सभामुख देवराज घिमिरेले अनुमति नदिएपछि सांसद श्रेष्ठ संसद बैठक बहिष्कार गर्दै बाहिरिएकी थिइन्। संसद बैठक सुरु हुन साथ सांसद श्रेष्ठले आकस्मिक समयमा बोल्न सभामुखसँग समय मागेकी थिइन्। तर सभामुख घिमिरेले अन्य सांसदलाई बोल्न दिएपछि आकस्मिक समय सकिएको भन्दै श्रेष्ठलाई बोल्न दिएका थिएनन्। श्रेष्ठले आफ्नो धारणा राख्न समय दिन आग्रह गर्दा सभामुखले यहाँबाट समय लिएर मात्र बोल्न पाइन्छ, तपाईँ आसन ग्रहण गर्नुहोस् भन्दै रोक्ने प्रयास गरेका थिए। तर श्रेष्ठले नेपाली विद्यार्थीमाथि भएको अन्याय संसदमा उठाउनु पर्ने बताउँदै आफ्नो अडान राखेकी थिइन्। संसद बैठक बहिष्कार गरेपछि श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्, यो विषय आकस्मिक समयमा उठाउन आवश्यक ठान्नु भएन सभामुखले, बरु प्रधानमन्त्रीलाई कस्तो प्रश्न सोध्ने भन्ने विषय बढी महत्त्वपूर्ण ठान्नुभयो उहाँले। श्रेष्ठले भारतीय विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूको अवस्था गम्भीर रहेको भन्दै नेपाल सरकारले तत्काल कूटनीतिक पहल गर्नुपर्ने बताएकी छिन्। साथै त्रासमा परेका नेपाली विद्यार्थीहरूलाई संयमित रहन समेत आग्रह गरेकी छिन्। उता भारतको उडिसास्थित कलिङगा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा अध्ययनरत 500 भन्दा बढी नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती उठाएर रेल स्टेसनमा लगी छोडिएको छ। भारतीय मिडिया the Indian एक्सप्रेसले आफ्नो अनलाइन संस्करणमा उल्लेख गरे अनुसार नेपालीलाई त्यहाँबाट आफ्नो घर जान भनिएको छ। नेपालबाट आएका 500 भन्दा बढी विद्यार्थीहरूलाई बस चढ्न भनिएको थियो र विभिन्न रेलवे स्टेसनहरूमा छोडिएको थियो, जहाँबाट उनीहरूलाई घर फर्कन भनिएको थियो। The Indian एक्सप्रेसले आफ्नो समाचारमा उल्लेख गरेको छ। भारतीय मिडिया एएनआईसँग कुराकानी गर्दै नेपाली विद्यार्थी अनिल प्रसाद यादवले भनेका छन्, हामीलाई आज होस्टेलबाट धकेर निकालिएको छ। हिजो नेपालकी एक छात्रा मृत फेला परेकी थिइन्। यसबारे थप जानकारी लिन हामी अन्तर्राष्ट्रिय कार्यालय गएका थियौँ, तर केही पनि सुनवाई भएन। हामी त्यहाँ रातभर धरनामा बस्यौँ। त्यहाँबाट हामीलाई होस्टेल फिर्ता पठाइयो। अन्ततः हामीलाई एक घन्टाभित्र सामान प्याक गरेर जान भनियो। विश्वविद्यालयको लापरवाहीका कारण नेपाली छात्राको मृत्यु भएको भन्दै विद्यार्थी आन्दोलित भएपछि रजिस्ट्रारको कार्यालयले एक सूचना प्रकाशित गरी नेपाली विद्यार्थीलाई क्याम्पस छाड्न भनेको थियो। हामीलाई सूचना प्राप्त भयो कि नेपालका सबै विद्यार्थीहरूलाई निलम्बन गरिएको छ र उनीहरूले चाँडोभन्दा चाँडो होस्टेल खाली गर्नुपर्नेछ। कर्मचारीहरू होस्टेलमा प्रवेश गरे, हामीलाई खाली गर्न लगाए र छिटो नछोड्नेहरूलाई पिटे पनि। मृतक छात्रा नेपाली बीटेक तेस्रो वर्षकी छात्रा प्रकृति लम्साल रहेको जनाइएको छ। उनको मृत्युको कारण अझै पत्ता लागेको छैन। सोही विश्वविद्यालयका तेस्रो वर्षका मेकानिकल इन्जिनियरिङमा एक पुरुष विद्यार्थी साथीले कथित रूपमा दुर्व्यवहार गरेपछि उनले आत्महत्या गरेको आशंका गरिएको छ। गत महिना विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयलाई प्रकृतिले आफूमाथि दुर्व्यवहार भएको रिपोर्ट गरेकी थिइन्, तर विश्वविद्यालयले कुनै कारवाही अघि नबढाएपछि आत्महत्याको बाटो रोजेको स्रोतको दावी छ। घटनापछि आक्रोशित विश्वविद्यालयका विद्यार्थीहरू सडकमा उत्रिएका थिए र उनीहरूले विश्वविद्यालयको प्रवेशद्वार बाहिर विरोध प्रदर्शन गरेका थिए। विश्वविद्यालय अधिकारीहरूको लापरवाहीको कारण प्रकृतिको ज्यान गएको भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै विश्वविद्यालयका रजिस्ट्रार रञ्जन मेहतीले प्रकृति सम्बन्धमा रहेको जानकारी दिएका छन्। उनी होस्टेलमा बस्दै आएकी थिइन् र आफ्नो पार्टनरसँगको तनावपूर्ण सम्बन्धका कारण उक्त कदम चालेको उनले बताएका छन्। प्रकृतिका परिवारको सदस्यलाई घटनाबारे जानकारी दिएको उनले बताएका छन्।